नेपालमा प्रविधि। साथीहो, आज म हजुरहरूलाई एकदमै सुन्दर देश नेपाल लैजान चाहन्छु, जसलाई प्रकृतिको देश, बुद्धको देश र मनोरम हिमशृङ्खलाको देश भनेर पनि विश्वभर चिनिन्छ। यो मेरो च्यानलको पहिलो भिडियो हो र जसमा चाहिँ मैले नेपालमा प्रविधिको अवस्था, इन्टरनेटको सुविधा, सामाजिक सञ्जालको प्रयोजन र नेपालीहरूले यीमध्ये सबैभन्दा धेरै कुन विषयमा समय बिताउँछन् जस्ता विभिन्न जनचेतनामूलक र जानकारीमूलक कुराहरूको व्याख्या विश्लेषण गर्नेछु। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिएर र यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथीहो, अब हामी नेपालमा सूचना प्रविधि वा आइटीको विषयमा केही कुरा जानकारी लिन्छौँ। यहाँहरूलाई यो कुरा थाहा हुनुपर्छ कि नेपाल एक विकास उन्मुख देश हो। आजभन्दा करिब 5 दशक पहिला जस्तोमा नेपालमा सूचना प्रविधिको कुनै विकास भएको थिएन, तर आजका दिनमा प्राय नेपालीहरूको हात हातमा मोबाइल फोन र अन्य सूचनाका प्रविधिहरू असरलै देख्न पाइन्छ। नेपालमा विशेष गरी इन्टरनेट प्रदान गर्ने 3वटा कम्पनीहरू छन्, जसले नेपाली जनतालाई 3G, 4G र कुनै कुनै सहरमा 5G को पनि सुविधा दिएको पाइन्छ। इन्टरनेट सेवा प्रवाहका पहिलो सरकारी कम्पनी नेपाल टेलिकम, दोस्रो प्राइभेट कम्पनी एनसेल र तेस्रो कम्पनी रहेको छ स्मार्ट टेलिकम। विश्वको तुलनामा नेपालमा इन्टरनेटको सुविधा तुलनात्मक रूपमा महँगो छ। औसत रु 800 र 900 को बीचमा हामीले इन्टरनेट किन्दा हामीले 28 GB data pack पाउँछौँ, जो 28 दिनमा निष्क्रिय हुने गर्छ। नेपालमा औसत इन्टरनेटको गति 20 MB per second रहेको छ। साथी, अब म एकजना यस्तो व्यक्तित्वको कुरा गर्न चाहन्छु जसले नेपालको विकट गाउँ म्याग्दीमा जन्मिएर नेपालमा वायु ऊर्जा र सूर्य ऊर्जाबाट वायरलेस नेटवर्कको सुरुवात गरेका थिए। उनी अरू कोही नभएर महावीर पुन हुन्। उनले युनिभर्सिटी अफ नेब्रास्का युएसएबाट मास्टर्स गरेका थिए। नेपाल सरकारले प्रविधिका क्षेत्रमा केही गर्न नसकेका बेला उनले नेपालमा आफ्नै लागतमा र अरू सङ्घ संस्थाहरूको सहयोगमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका थिए, जसमा नेपालका युवा पुस्ताले सक्रिय सहभागिता जनाइरहेका छन्। उनी नेपाली युवा पुस्ताको मन मनमा बस्न सफल वैज्ञानिक पनि हुन्। महावीर पुन विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्व पनि हुन्। अब जाउँ सामाजिक सञ्जालतर्फ। नेपालमा हालसालै गरिएको एक अनुसन्धानले बताएको छ कि नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये 95% प्रयोगकर्ताहरू फेसबुक चलाउने गरेको पाइन्छ। दोस्रो नम्बरमा इन्स्टाग्राम र तेस्रो नम्बरमा ट्विटर र वाट्सएप उच्चतम सामाजिक सञ्जालका रूपमा चिनिएका छन्। यस अनुसन्धानले बताए अनुसार नेपालमा हालसालै नाइट डाटा प्याकको पनि प्रचलन ह्वात्तै बढेको छ। नाइट डाटा प्याकको रूपमा हामीले राति 11 बजेदेखि बिहान 6 बजेसम्म यसको सुविधा उपभोग गर्न पाउनेछौँ। यत्तिका सूचनाहरू दिएपछि यो पनि भनिहालौँ कि नेपालमा कुन कुन ब्रान्डका मोबाइलहरू प्रचलित छन्। अरू कम्पनीहरूको तुलनामा नेपालमा रेडमी, ओप्पो, स्यामसङ विशेष प्रचलनमा आएका छन्। इन्टरनेट ब्याङ्किङ अथवा ई ब्याङ्किङको कुरा गर्नुपर्दा QR code paying, mobile banking, credit card र डेबिट कार्ड अनलाइन ट्रान्जेक्सन पनि यहाँ प्रचलनमा आएका कुराहरू हुन्। अन्तमा यो भिडियोबाट हामीले बुझ्न सक्छौँ कि नेपालमा सूचना प्रविधिको कुराहरू नेपाली समाज गहन रूपले चाख दिएको छ र हामी विश्वस्त छौँ कि अबको निकट भविष्यमा हामी सूचना प्रविधिमा निकै अगाडि बढ्नेछौँ। नेपालमा सूचना प्रविधि ऐन पनि नेपालको संविधानमा उल्लेख गरेको छ। यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव साथै मायाको अपेक्षा गर्दछु। यदि हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न चाहनुहुन्छ भने @technepalofficialमा फलो गर्न सक्नुहुनेछ। हामी छिट्टै नै अरू सूचनामूलक र जनचेतनामूलक भिडियोहरू लिएर आउने नै छौँ। अहिलेको लागि हवस्, नमस्कार, जय नेपाल। Thank you for watching.
We gonna light it up.